सम्माननीय अध्यक्ष महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। म सरकारको 100 बुँदातिर गएँ। 2083 चैत 13 गते नेपाल सरकार परिषद बैठकबाट स्वीकृत शासकीय सम्बन्धी 100 कार्यसूची मध्ये दोस्रो बुँदामा सरकारको समग्र कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापनयोग्य र जवाबदेहिता बनाउँदै नागरिक जीवन प्रत्यक्ष सुधार ल्याउने लक्ष्य राखिएको छ। तर प्रश्न यहाँनिर छ, यो नतिजा नागरिकले कहाँ, कसरी, कहिले पाए र कसरी पाउने अनुभूति गर्दैछन्? सरकारको पहिलो प्राथमिकता नागरिकको घर, जमिन, जीवनको सुरक्षा हुनुपर्ने हो। तर भूमिहीन सुकुम्बासी नागरिकमाथि डोजर चलाएर उठीबास लगाउने, घरबार विहीन बनाउने, मन्दिर गुम्बा समेत भत्काउने कामले नागरिकको जीवनमा सुधार होइन भएर पीडा थपेको छ। सुकुम्बासीहरूको व्यवस्थापन कहिलेसम्म हुन्छ सोध्न चाहन्छु, सरकारले के सोचिरहेको छ? अध्यक्ष महोदय, डोजर आतंक सहन नसकेर इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्ने अवस्था आयो भन्ने घटनाले सरकारलाई प्रश्न गरेको छ, यस्तो किन हुँदैछ, यो किन भइरहेको छ? सरकार नागरिकको अभिभावक हो कि विस्थापनको कारण हो? 2072 साल वैशाख 12 गते शनिबारकै दिन भूकम्पले नागरिकको घर भत्कायो, जनधनको क्षति गरायो र त्यसै गरी 2083 वैशाख 12 गते शनिबारको दिन यो सरकारले डोजर लगाएर सुकुम्बासीको बस्ती उठायो र यसरी पीडित नागरिकले सरकारको डोजरबाट अर्को त्रास र विस्थापन भोग्नुपर्ने अवस्था आउनु विडम्बना हो। यो सरकार लक्ष्य नभएको दिशाहीन सरकार हो भन्न मन लाग्छ। त्यसैले सरकारको कार्य सम्पादनको मापन फाइल र तथ्याङ्कले होइन, नागरिकको सुरक्षित घर, सम्मानित जीवन र न्यायको अनुभूतिले हुनुपर्छ। सरकार नतिजामुखी बन्ने हो भने पहिले नागरिकलाई उठीबास होइन, सुरक्षित बास दिनुपर्छ। अध्यक्ष महोदय, सरकारले पासपोर्ट, नागरिकता र सवारी चालक अनुमति पत्र जस्ता आवश्यक सेवा नागरिकलाई छिटो, सहज र पारदर्शी बनाउन डिजिटल प्रणालीमा रूपान्तर गर्ने घोषणा गरेको छ। तर प्रश्न यहाँ उठ्छ, घोषणा र भाषण वा फेसबुकको स्ट्याटसले मात्र नागरिकका दुःख कहिल्यै हट्दैनन् र हट्न पनि सक्दैन। आज पासपोर्ट बनाउन जाने युवा युवतीहरू टन्टलापुर घाममा, झरी बादलको छारीमा, कार्यालयको बाहिरदेखि भित्रसम्म दोहोरो तेहोरो लाइनमा घन्टौँ उभिन बाध्य भएका छन्। हिजो भनियो विदेश जानु पर्दैन, घर घरमा पासपोर्ट पुर्याउँछौँ, तर आज यो युवाको प्रश्न छ, पासपोर्ट त बनाइयो, स्वदेशमा रोजगारी कहाँ छ? युवालाई पासपोर्ट र विदेश जाने टिकट होइन, आफ्नै देशमा सम्मानपूर्वक काम गर्ने अवसर चाहिएको छ। सरकारको डिजिटल प्रणालीको कुरा गरिरहँदा सेवाग्राहीले अझै लाइनमा भिड र शास्ति भोग्न पर्ने अवस्था किन आएको छ? यातायात कार्यालयको अवस्था पनि उस्तै छ। हजारौं सेवाग्राही सवारी चालक अनुमति पत्रका लागि लामो लाइनमा बस्न बाध्य छन्। शनिबार र आइतबारको बिदाको कारणले कर्मचारीको अभाव र जनशक्तिको कमी, हजारौं नागरिकलाई सेवा दिनुपर्ने अवस्थाले नागरिकले समय र श्रमको खेर गइरहेको महसुस गरेका छन्। अध्यक्ष महोदय, सरकारले डिजिटल प्रणाली ल्याउने हो भने सिस्टम नागरिकको सुविधाको लागि हुनुपर्छ। नागरिक सिस्टमको कमजोरले सजाय भोग्न नपरोस्। त्यसैले म सरकारको अध्यक्ष महोदय मार्फत ध्यान आकर्षण गराउँछु, पासपोर्ट, नागरिकता र सवारी चालक अनुमति पत्र सेवा पूर्ण रूपमा व्यवस्थित डिजिटल प्रणालीमा लैजान कर्मचारीको अभाव तत्काल पूर्ति गर्न, भिडको व्यवस्थापन गर्न र आवश्यक परे सार्वजनिक बिदाका दिनमा समेत सेवा सञ्चालन गर्ने व्यवस्था गरियोस्।
र सरकारको कार्यसम्पादन मूल्याङ्कन घोषणामा होइन, नागरिकले सेवा लिने कति समय लाइनमा बस्नुपर्ने आधार तयार गरियोस्। अध्यक्ष महोदय, दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य समाज नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर अवस्थाको औपचारिक स्वीकार्यता गर्दै 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने निर्णय भएको थियो। तर आज 15 दिन मात्र होइन, महिनौ बितिसक्दा पनि त्यसको ठोस कार्यान्वयन कहाँ पुग्यो? सरकारलाई एउटा गम्भीर प्रश्न गर्न चाहन्छु। माइतीघर मण्डलामा सरकार कोठा खाली छ भन्दै दिपा नेपाली 116 दिनदेखि धरनामा बसिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ? सरकारले वार्ता गरेर समाधान निकाल्न सक्यो कि सकेन र त्यसको के अगाडि कार्यक्रम बढाउँदैछ? यो एउटा दिपाको प्रश्न मात्र होइन। दलित भएकै कारण घरबाट कोठा नपाउने, थर लुकाएर बस्नुपर्ने, अन्तर्जाति बिहा गरेकै कारण हिंसा सहनुपर्ने, सामाजिक बहिष्कार हुने र जिउँदै क्रिया गरिने जस्ता अमानवीय घटनाहरू सुन्नमा आएका छन् र देखिएका पनि छन्। हाम्रो लोकतन्त्रको लागि लज्जाको विषय हो। अन्तर्जातीय विवाह कानुनी रूपमा मान्य हुँदाहुँदै पनि त्यससँग जोडिएर हिंसा र सामाजिक दबाव घटनामा निरन्तर देखिएका छन्। दलितको लागि आरक्षण कोठा आवश्यक छ, तर कोठा मात्रै सामाजिक न्याय होइन। दलित समुदायले शिक्षा, रोजगारी, भूमि, आवास, स्वास्थ्य, उद्यम, न्याय र समान वास्तविकता परिवर्तनको महसुस हुनुपर्छ। सरकारसँग माग छ, 15 दिनको निर्णयलाई तत्काल कार्यान्वयन गरियोस्, दिपाको स्वास्थ्यको परीक्षण गरियोस्, घरबाटमा जातीय विभेद गर्नेलाई कानुनी कारवाही गरियोस्, दलितमाथिको विभेद घटनाको छिटो न्यायिक निरूपण गरेको लागि विशेष संयन्त्र बनाइयोस्। राज्यले बोल्ने मात्र होइन, काम पनि गरेर देखाउनु पर्छ। अध्यक्ष महोदय, सुनसरीमा धार्मिक सम्प्रदायका नाममा भएको आन्दोलनमा गोली लागेर गोपाल यादव सहित नागरिकले ज्यान गुमाए, तर राज्यका जिम्मेवारी मन्त्रीहरू राज्य छ भन्ने अनुभूति दिलाउने गरी होइन, औपचारिकता पुरा गर्ने गरी आए जस्तो देखिन्छ। कर्णालीका मुगुका गणेश नेपाली पेट्रोल छर्केर आत्मदाह गर्नु पर्यो र आत्मदाह गर्ने अवस्था किन आयो? अध्यक्ष महोदय, सरकार सरोकारवालासँग पटक पटक सहमति भयो, कागज बन्यो, आश्वासन दियो, तर कागजमा भएको सम्झौता व्यवहारमा कहिले कार्यान्वयन हुन्छ? गणेश नेपालीको परिवारले श्रीमान गुमाएको मात्र होइन, परिवारले पाल्ने आधार नै गुमाएको छ। कागजको हस्ताक्षर गरेर पीडितको आँसु पुछिँदैन, आश्वासनले चुलो बोल्दैन। सरकारसँग मेरो स्पष्ट प्रश्न छ, कहिलेसम्म कागज गर्ने, काम नगर्ने, पीडित परिवारलाई दिएको प्रतिबद्धता पुरा गर्ने समय सीमा के हो र राज्यको नागरिकको पीडामा उपस्थित हुन्छ कि हुँदैन? कागजमा मात्रै हुन्छ कि कार्यान्वयन पनि गर्छ? म सरकारसँग माग गर्दछु, तुरुन्त उसको न्यायको लागि कदम चालियोस्। अध्यक्ष महोदय, कहिलेकाहीँ समाचारका विषयवस्तुहरू कसैको असहमति हुन सक्छ। समाचार गलत लागे कानुनी उपचार खोज्ने बाटो खुल्ला छ, तर समाचार लेखेकै वा प्रकाशित गरेकै आधारमा पत्रकारलाई गिरफ्तार गर्नु प्रेस स्वतन्त्रमाथि र लोकतन्त्रमाथिको मूल्य विरुद्धको गम्भीर कदम हो। पत्रकारिता आलोचना र प्रश्न गर्ने अधिकार हो र आलोचना मन नपरेकै कारण राज्यको प्रयोग गरेर, शक्ति प्रयोग गरेर पत्रकारलाई थुन्ने प्रवृत्ति स्वीकार्य हुन सक्दैन। पत्रकार किशोर श्रेष्ठमाथिको गिरफ्तारीप्रति म गम्भीर आपत्ति र कडा विरोध गर्दछु। यो घटना गैर न्यायिक तथा प्रतिशोधपूर्ण व्यवहारको संकेत नबनोस्। कानुनी प्रक्रियाको सम्मान गर्दै पत्रकार श्रेष्ठलाई अविलम्ब रिहा गर्न र प्रेस स्वतन्त्रताको पूर्ण सुनिश्चितता गर्न जोरदार माग गर्दछु। धन्यवाद।